नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा, म आज यस भिडियोमा ताप्लेजुङबाट भोजपुर जाने बाटोको पछिल्लो अवस्थाहरूको बारेमा जानकारी गराउँदै बिचमा देखिएका विभिन्न मनोरञ्जनात्मक दृश्यहरूको बारेमा यस भिडियोमा देखाउनेछु। साथीहरू, म आज यस भिडियोमा ताप्लेजुङबाट तमोर कोरिडोर हुँदै धनकुटाको बाटो भएर भोजपुर जाने बाटोको बारेमा जानकारी गराउँदैछु। यो भिडियोलाई पुरा हेरिदिनु होला, तपाईलाई पनि भोजपुर जाँदै हुनुहुन्छ भने सहयोग मिल्नेछ। नमस्ते, म वीरेन लिम्बू, सिदिङबा गाउँपालिका ताप्लेजुङबाट। म यहीँबाट आजको यात्रा सुरु गर्दैछु। यहाँबाट केही बेर हिँडेपछि पाँचथर जिल्लाको याङमरा गाउँपालिकाको थर्पु बजार पुगिन्छ। यो पाँचथर जिल्लाको थर्पु बजार हो। अब यहाँबाट केही बेर हिँडेपछि पाँचथर जिल्लाकै गणेश चोक भन्ने ठाउँ पुगिन्छ। दर्शकवृन्द, यतिखेर हामी गणेश चोक बजारमा छौँ। यो गणेश चोक बजार हो, जुन ताप्लेजुङको सदरमुकामबाट आउने, यानि कि यहाँबाटै ताप्लेजुङको सदरमुकाम जान सकिन्छ। अब यहाँबाट हामी केही बेर अगाडि बढेपछि पाँचथर जिल्लाको प्रसिद्ध बजार गोपेटार बजारमा पुग्नेछौँ। दर्शकवृन्द, यो बजार गोपेटार बजार हो। अब यहाँबाट केही किलोमिटर हिँडेपछि हामी जोरपोखरी बजार पुग्छौँ। दर्शकवृन्द, यो जोरपोखरी बजारको दृश्य हो। अब हामी यहाँबाट केही बेर हिँडेपछि भारापाको सल्लेरी हुँदै हेवा खोला तरेर जोरसाल पुग्छौँ। साथीहरू, यो देखिएको दृश्य हेवा खोलाको हो। साथीहरू, यसपाल पनि निर्माणाधीन बेली ब्रिज भाँचियो र यसपाल पनि आवत जावत गर्नमा समस्या नै हुने भयो। अब केही बेर हिँडेपछि पाँचथरको जोरसाल बजार पुगिन्छ। अहिले हामी पाँचथर जिल्लाको सदरमुकाम छेउ रहेको जोरसाल बजारमा छौँ। साथीहरू, यहाँबाट फिदिम र इलाम जाने बाटोलाई छोडेर तेह्रथुमको आठराई चौडाँडा जाने बाटोतिर जाने, त्यस पछाडि आठराई चौडाँडा जाने बाटोलाई छोडेर तमोर कोरिडोरको यात्रा गर्ने, जुन बाटो धरान जाने गर्दछ। जोरसालबाट थोरै अगाडि बढेपछि यो चोक भेटिन्छ। यो चोकदेखि राइट लिने हो भने तेह्रथुम आठरैचौन डाँडा जान सकिन्छ भने यहाँबाट लेफ्ट लिँदा तमर कोरिडोर हुँदै धरान जान सकिन्छ। हामीले जाने बाटो पनि यही नै हो। साथीहरू, यो नेबु खोला दोभान हो। अब यहाँबाट केही बेर हिँडेपछि पिच बाटो भेटिन्छ। साथीहरू, यो पाँचथरको स्याङरुम्बाको किराँत पेट्रोल पम्प हो। स्याङरुम्बाबाट अगाडि बढेपछि निकै नै मनमोहक दृश्यहरू यो तमर कोरिडोरबाट देख्न सकिन्छ, जुन भिडियोमा जीवितै छ। साथीहरू, यिनै मनमोहक दृश्यहरूलाई अवलोकन गर्दै गर्दै जोरसालबाट करिब 3.5-4 घन्टाको यात्रा तय गरेपछि हामी धनकुटा जिल्लाको लाब्राबोटे भन्ने ठाउँमा पुग्यौँ। अब यहाँबाट हामी तमर कोरिडोरलाई छोडेर धनकुटा हिलेतर्फ प्रवेश गर्छौँ। यहाँबाट राइट लिने हो भने धनकुटाको हिले पुगिन्छ र लेफ्ट लिने हो भने धनकुटा भेरेटारतिर पुगिन्छ। साथीहरू, यहाँबाट थोरै हिँडेपछि हामी मूलघाट पुग्छौँ। दर्शकवृन्द, यो हो मूलघाटको पुल। यो मूलघाटको वारिपट्टि एकदमै ग्यामरे उखुले फेमस छ र यो मूलघाटको पुल तरेर पारी गएपछि एकदमै धेरै माछाहरूले फेमस छ। दर्शकवृन्द, यो मूलघाट तरेर हामी करिब 30 किलोमिटर हिँडेपछि धनकुटाको हिले पुग्छौँ। दर्शकवृन्द, यतिखेर हामी धनकुटाको बजार क्षेत्र प्रवेश गरेका छौँ। साथीहरू, सङ्घीयता लागू हुनुभन्दा अगाडि पूर्वको क्षेत्रीय निर्देशनालयको रूपमा रहेको धनकुटा बजार निकै नै व्यस्त थियो, तर अहिले आएर त्यसको तुलनामा निकै नै सुनसान देखिन्छ। साथीहरू, यतिखेर म धनकुटाको सल्लाघारीमा छु। एकदमै विशाल छ यो सल्लाघारी। साथीहरू, म चाहिँ धनकुटाको हिले छेउछेउ पुग्न लागेँ। यो चाहिँ अलिकति हाइटमा भएको कारण हुस्से लाग्ने गर्छ, एकदमै धेरै हुस्से लागिरहेको छ। यो गेट प्रवेश गरेपछि हामी यो गेटसँगै हिले प्रवेश गर्छौँ। यो धनकुटाको हिले तोङबा चोक।
हिले अलिकति चिसो ठाउँमा भएको कारण हैन, स्वभावैले अलि बढी नै हुस्से लाग्ने नै गर्छ। तर पनि यति धेरै हुस्सेसँग सङ्घर्ष गर्दै गर्दै म धनकुटाको हिले पुगेँ र अब यहाँबाट म पाखरीबासतर्फ अगाडि बढ्छु। यहाँबाट 5 किलोमिटर हिँडेपछि हामी पाखरीबास पुग्छौँ। फाइनल्ली साथीहरू, हामी पाखरीबास पुग्यौँ अनि पाखरीबासमा निकै मजाले पानीले भेट्यो हैन। एकैछिन ओत लागेपछि हामी यहाँबाट अरुण नदीतर्फ यानि कि लेगुवातर्फ अगाडि बढ्यौँ। साथीहरू, हामी भिज्दै भिज्दै पाखरीबासबाट 21 किलोमिटर ओह्रालो लागेपछि लेगुवा घाट पुग्यौँ, जुन अरुण नदीको किनारमा छ। साथीहरू, यो लेगुवा घाटबाट राइट मोडेर जाने हो भने सङ्खुवासभाको खाँदबारीतिर जान्छ। हामी चाहिँ लेफ्ट मोडेर भोजपुरतर्फ प्रवेश गर्छौँ। साथीहरू, यतिखेर हामी अरुण नदीको पुलमा छौँ। यही पुल यानि कि यही अरुण नदीले धनकुटा र भोजपुरलाई सिमाना भएर डिभाइड गरेको छ। यो पुल तरेसँगै हामी अब भोजपुर जिल्लाको अरुण गाउँपालिकातर्फ प्रवेश गर्दैछौँ। अरुण नदीबाट थोरै उकालो लागेपछि यो एरियालाई कतै रानीटार भन्छ त कतै जरायटार भन्छ। साथीहरू, म जरायटारबाट करिब 17-18 किलोमिटर हिँडेपछि प्याउली बजार पुगेँ। साथीहरू, यतिखेर म प्याउली बजारमा छु। अब यहाँबाट थोरै हिँडेपछि भोजपुर जिल्लाकै पौवादुङमा गाउँपालिका पुग्नेछु र यहाँबाट करिब करिब 1 घन्टा जति हिँडेपछि म भोजपुर बजार पुग्नेछु। आजको मेरो डेस्टिनेसन पनि भोजपुर नै हो। साथीहरू, यो प्याउली बजार कटेसँगै हामी अरुण गाउँपालिकालाई छोडेर यही गेटबाट भोजपुर जिल्लाकै पौवादुङमा गाउँपालिका प्रवेश गर्दैछौँ। साथीहरू, अब हामी केही बेर हिँडेपछि हिले भन्ज्याङ पुग्छौँ। साथीहरू, यतिखेर हामी हिले भन्ज्याङमा छौँ। अब हिले भन्ज्याङलाई छोडेर हामी अगाडि बढ्छौँ। साथीहरू, अब हामी यो यलम्बर चोक क्रस गरेपछि भोजपुर बजारको नजिक नजिक पुग्दैछौँ। यहाँबाट केही किलोमिटर हिँडेपछि अब हामी भोजपुर बजार पनि प्रवेश गर्छौँ।
साथीहरू, यिनै मनमोहक दृश्यहरू सँगसँगै हामी रम्दा रम्दै अब भोजपुर बजार क्षेत्र प्रवेश गऱ्यौँ। एकदमै उत्साहजनक र रमाइलो फिल भइरहेको छ नयाँ ठाउँ घुम्न पाउँदा। बाटो सोध्दै सोध्दै अगाडि बढ्नुको मजा पनि बेग्लै हुँदो रहेछ। अबको केही बेरमा नै हामी भोजपुर बजारको देउराली भन्ने ठाउँमा पुग्छौँ। साथीहरू, फाइनल्ली हामी भोजपुर बजार पुग्यौँ। यही हो भोजपुरको देउराली। अब यो भोजपुरको देउरालीलाई एकैछिन अवलोकन गरेर हामी भोजपुर बजारलाई पनि देखाउनेछौँ। धन्यवाद भिडियोलाई पुरा हेरिदिनु भएकोमा। यदि भिडियो मन पर्यो भने like, comment, share and subscribe गरिदिनु होला। यो भिडियोले तपाईँलाई पनि भोजपुर जान मद्दत पुग्यो होला। यही आशा राख्दै म यहाँहरू सम्पूर्णमाझ बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्णलाई नमस्ते फेरि पनि भन्दै बाई बाई। अर्को भिडियोमा भेटौँला है त।